कस्तो हुँदैछ यार, कस्तो मकै त छैन तर चक्लेट छ। हाई गाइस, नमस्ते। सो हिजोको भ्लग हेर्नु भएको छैन भने चाहिँ छिटो छिटो गएर हेर्नुहोस् होला। अन्त आज चाहिँ छु हामी यहाँनिर ठुलो फेदीमा होइन। आज चाहिँ हामी मन्दिर दर्शन गर्नु जाँदैछौँ माताकोमा। सबैजना बिहानै उठेर गइसक्यो 2 बजीहरूतिर, तर हामी अहिले 5हरू बज्दैछ हो। अन्त म त नभन्नु बिमार भएर आज सायद म त्यस्तो साह्रो लामो त्यहाँनिर भ्लग गर्नु पनि सक्दिनँ होला। कस्तो अब पुरा डाइरिया बिसन्चो भएर म चाहिँ अब तर पनि यताउता गरेर म्यानेज गरेर बिचरा हाम्रो सेली छिङ्गुले मलाई दबाई ल्याइदिएको थियो। Hi, good morning.
Good midnight, good morning हो क्या छैन चाहिँदैन पढिला सामान लाग्छ अहिले।
हो म चाहिँ यहाँ घरमा लानु प्रसादहरू किन्दैछु हो। सबैजना मेरो साथीहरू यहाँनिर छ उयो दोकानमा, म चाहिँ यहाँनिर छु गाइस। यस्तो खालको छ हो, यो बाटै हो हामी आउने, हिजो आउने बाटो यो यहीँबाट आउने। अन्त अब चाहिँ अब हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट। बाफ्रे 2-3 घन्टा हिँड्नुपर्छ। मेरो त हालत यस्तो पत्ला भइरहेको छ नभन्नु। हिजोबाट मलाई पेट खराब, टमी नै खुसी छैन क्या। म आज पुरा त्यो लारुक यस्तो यस्तो टाइपको भइरहेको छु। अन्त त्यो ग्लुकोज पानी खानुपर्ने, तर नुन बाँडेर गएको नि त मैले चाहिँ। अन्त के गरौँ गरौँ भएर तर पनि अलि दबाई खाएर अनि त्यसको बाद चाहिँ जाँदैछु। अब के हुन्छ हेर्दै जाउँ होइन, तपाईँहरूलाई अपडेट गर्दै गराउँदै जान्छु। अन्त अहिले त राति छ, अन्त बिहान बिहानहरू भएपछि चाहिँ भ्यूहरू पनि देखाइदिन्छु। सो हेर्दै गर्नुहोस् होला है गाइस। सो मेरो साथीहरू यहाँ सबै रेडी छ guys. Are you guys ready?
Yes, जय माता दी, जय माता दी, जय माता दी, जय माता दी।
जय माता दी। जोर से बोलो, आगे बोलो, प्यार से बोलो। ओके गाइस, अब चाहिँ हामी यहाँनिर एकदम चालमा निस्केको, सबभन्दा लास्टमा तिमीले सबैजना पुगिसक्यो
होइन, तलबाट मान्छेहरू भर्खर आउँदैछ है।
गाइस। तपाईँहरूलाई बाटोमा भेट्छु कहीँ रोक्यो भने।
लु हाल ब्याग। मैले बिहानै उठेर सोधेको थिएँ कति घन्टा लाग्छ भनेको त पुरा हिँड्नेहरूले चाहिँ 2 घन्टा लाग्छ अरे होइन, हामी जस्तोलाई त 3 घन्टा लाग्छ अरे जानु मात्रै, पूजा गर्दा 1 घन्टा, आउनु 3 घन्टा।
बाटो यहीँबाट स्टार्ट यस्तो छ, अलमोस्ट उज्यालो पनि हुन आँटिसकेको छ। कसरी हिँड्दैछ होला हामी? तर पनि गाइस मान्छेहरू माउन्ट एभरेस्टमा चढ्नु सक्छ भने हामी यति त सकिहाल्छु। त्यही अब मोटिभेसन बोकेर हिँडिरहेको छु।
कहिले नहिँड्ने मान्छे।
माता रानीले कृपा गरोस् है, त्यति हो। पतुवा
पासङले यस्तो डरलाग्दो पातिसक्यो कि त्यो पात सुँगेर मलाई उल्ट्यो होला जस्तो भइसक्यो।
कस्तो पातेको अघि रुममा पनि त्यस्तै गरेको के अरे?
ओपन एयर हो यो। अब जाडोमा के गर्नु अनि रोक्नु?
उसको पात त नि गु भन्दा पनि डरलाग्दो
बिमारी हो।
हो त, हो त।
बिहान वासरुमै लागेन।
होइन हौ, ग्यास्ट्रिक भएको हौ खासमा चिसोले।
होइन, आज वासरुम टोइलेटै होइन चिसोले। भात त दुई।
म त अदुवा चिप्दै हिँड्दैछु गाइस। मम्मीले भन्नुभएको थियो अदुवा चिप्नु भनेर। गाइस हामी चाहिँ उकालो अन्त कस्तो दुई दुईवटा सेडी हिँड्दै रेस्ट गर्दै है।
मेरो अब त मुटु पनि निस्किला जस्तो भइसक्यो, तर कोही बात छैन। ए कसो गर्छ देखाइदियो त उकालो?
त्यही त यहाँ नै
यसो छ बाटो त, यस्तो नाक चुच्चो हुनेवाला नाकै ठोकिन्छ जस्तो छ।
कहिले त अन्त
हामी त थ्याप्छ नाक पऱ्यो।
कसम कस्तो हुइँ हुइँ भइसक्यो म त यहीँ बिहोस हुन्छु होला जस्तो टाइपको भइसक्यो। एक त म बिमारी यहाँनिर के गर्नु गर्नु। चल जाउँ छिङ्गो। लु हेर्नु गाइस, यो माथि टुप्पो पुग्नु पर्ने रहेछ। यो माथि यहाँबाट यसरी केटाहरूले ऊबाट पर्खिरहेछ हामीलाई। घाम पनि लाग्यो, हिँड्नु सकेको छैन यार।
म पुरा सास निस्किला। के भयो माइया?
ओके पानी दियो अब चाहिँ
यो पापीहरूले पानी पनि दिएन हामीलाई। ओके पानी देऊ न,
यो होला अक्सिजन कम्ती हुन्छ भनेको यही होला गाइस।
पानी पनि दिएन यिनीहरूले।
मेरो मुटु कसम जान आँट्यो पुरा, कस्तो हुँदैछ यार कसम।
कोही बात छैन, अब अलिकति छ।
Struggle is real.
हामी खासमा कहिले नगर्ने मान्छे, ट्रेकिङ नगर्ने मान्छे भएर के त्यस्तो भएको न
ट्रेकिङ छोड्नु त, घरमा नहिँड्ने मान्छे।
म त तीको ती पनि नहिँड्ने मात्रै। यस्तो तल, यति तल आएको आमामा, यति माथि आएको छौँ।
तर हामीलाई थाहा छ अब माथि पुगेर चाहिँ वर्थ इटै हुन्छ है।
ओ तल वा कस्तो दामी देखिरहेछ।
अब लगभग अझै 1 घन्टा रहेछ हो।
The view is so nice.
मकै खाएर अलिकति सास आएको जस्तो भयो। बाफ्रे बाप नभन्नु गाइस, मेरो त हालत यस्तो डेन्जर भइसक्यो। म त कसम यहाँबाट म अब सक्दिनँ भनेर चाहिँ लाइक गिभअप गर्ने हालतमा भइसक्यो कि म चाहिँ। त्यो डाइरिया पनि भएकोले गर्दाखेरि एनर्जी छैन जिउमा, बस यस्तो हिँडाइ।
मकैले के भयो अरे?
मकैले अलिकति उयो शान्ति हुँदो रहेछ साँच्ची नै। तपाईँहरू यसरी
होइन पिका र मैले भन्न चाहन्छु कि अगर म र पिका मात्रै भएको भए, म र पिका मात्रै ट्रेकिङमा आएको भए नि हामी कसम केटाहरूले गर्दा यतिको मोटिभेट भइरहेको छु। हामीलाई 4 घन्टा लाग्थ्यो होला पुग्नु है, तर मजा आइरहेछ, न्यू एक्सपिरियन्स।
आयो छिटो। कमान्डो ए म यसरी 1 2 1।
हाम्रो कमान्डो
केटाहरू त कस्तो एक्टिभै भएको।
केटाहरू एक्टिभ हुन्छ, अब केटाहरू कस्तो बेसी स्ट्यामिना हुन्छ भन्दा हाम्रो कहाँ हुँदैन।
तर म पनि सक्नु त सक्थेँ अलिक, तर मलाई त्यो डायरीहरू नभएको भए म सकिदिन्थेँ। मलाई यति केही उयो लाग्दैन। अम्बो माथिदेखि हेर्दा हौ छिङ्गु।
अम्बो देखाइदिन कत्रो पुग्नु
अम्बो भनेर गान्तोकबाट आएको क्या बुझ्ने।
हामी दार्जिलिङ
त्यही त अम्बो भन नि त।
यहाँ पुग्नुपर्ने रहेछ। बाप रे बाप,
तल देखायो नि, तल तल त देखेको पनि छैन। तल त कहाँ हो?
हिजो अँध्यारोमा मम्मीलाई नलागे त देखेर सातो लाग्दैन।
पुग्नुपर्ने हामी
बल्ल हामी त्यत्रो टाढोबाट आएर चाहिँ बल्ल मकै खाएर चाहिँ अलिकति सासमा सास आयो।
जाँदैछु दुःख गरेर। गाइज हामी चाहिँ यो सत्तु यहाँले त
मुल्टानी मिट्टी हो,
यो सत्तु मम्मीले चाहिँ सत्तु किनेर लानु अन्त मुखमा दल्नु भनेको थियो होइन, तर हामीले खाएँ।
मैले गममा खाएँ हेर
मैले त गममा खाएँ।
यहाँ तिनीहरूले रेड बुल दियो भन्, thank you भन्ने
ए अँ त्यही त के भन्छ, हामी आउँदै थियो होइन, अनि सेलीले सोध्यो तपाईँको मकै छ भनेर सोध्यो होइन। ला अनि उसले पनि सेली जस्तो रहेछ त्यो दिदी पनि, मकै त छैन तर चक्लेट छ, लौ चक्लेट।
कस्तो भयो
अनि मेरो रेडबुल पनि छ खाने अरे होइन।
बिचरा चक्लेट पनि दिनुभयो।
ए रेडबुल त खान्न अरे अहिले होइन। त्यहाँदेखिको अनि छिगो त खान्छस् भन्दै सोधेँ होइन मलाई। अन्त आयुषले चाहिँ खाँदैन म खाँदिनँ भन्दै भन्यो। अनि मैले चाहिँ अँ खान्छु भन्दै भने नेपालको रेडबुल फेरि यस्तो हुँदो रहेछ है, अर्को खालको हुँदो रहेछ। अन्त अब यो सत्तु रेडबुल ल अनुहारमा दल्नु अरे। आयुषले भनेको मिल्टानी मुत्ती अरे।
मुल्टानी होइन मुल्टानी। मैले चाहिँ हल्का जिस्काइदिएको नि त मुल्टानी मिट्टी भनेर।
एकछिन मुटुको हार्ट एट्याक आएको थियो, मैले गममै हालेको थियो मुखमा।
बिचरा यस्तो इनोसेन्टहरू छ
त्यो त होइन कि
बोल्ने।
मेरो गोपियाहरू।
होइन, हामीले खासमा तल मकै किन्नु बिर्सेछु, मैले किन्छु भनेको थिएन। अनि बिहान पानी मात्रै खाएर आएको। अनि माथि
अनि पासाङ उयो प्रणिति वकारहरू त छोडेर गयो हेर्नु न हामीलाई त।
पुगिसक्यो उनीहरू त,
उहाँले मकै किनेको पनि रहेछ भनेन पनि, अनि अलिकति मात्रै खाइदिनको हामीले।
अँ उनीहरूको त फेरि यत्रो लामो लामो खुट्टा हुन्छ, अनि डङ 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 हिँडेपछि त अनि
मेरो झन् यति नै ग्याप हुन्छ खुट्टा, यति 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 हुन्छ।
अब यो रेडबुल खाने अनि एनर्जी ल्याउने अनि हिँड्ने,
म त रेड बुलहरू एनर्जी ड्रिङ्कहरू खाँदिनँ,
किन के हुन्छ,
तर गाइस अल्छी छ यिनीहरू।
मन पर्दैन, म पहिल्यै भन्छु।
एनर्जी हुन्छ होइन यसले।
अब यो उड्दैन, रेड बुल हेज विङ्स भन्छ नि, अब यो उड्छ, यो उड्छ।
मिठो त मिठो हुँदो रहेछ। फाइनली अम्बो आफ्टर यति बेसी हिँडेर आइपुग्यो हामी मन्दिरको मेन एन्ट्रेन्स, एन्ट्री गेट यहाँनिर छ हौ। अझै माथि चढेर माथि जानुपर्ने छ। अन्त त्यो चाहिँ पुरा भ्यूहरू थियो नि, त्यो भएर फोटोहरू खिच्दै थियो क्या हामीले चाहिँ। हेर्नु न मादल रहेछ, मलाई माऱ्यो अब मेरो डन्डा खै गायब, यहाँ आएको थिएँ मेरो डन्डा गायब। सो यहाँ छ एन्ट्री, यहाँबाट अझै पर जानुपर्ने रहेछ। लास्टमा चाहिँ हामी तिनजना मात्रै हुन्छ होइन जहिले तहिले गाइस। हेलो, अब त्यहाँ गएर झन् कस्तो खालके
त्यो छुनु पर्दैन अरे
घन्टी कहाँ माथि राखिदिएको है। आया जाउँ।
एउटा बजार न खोइ
होला
फाइनली पासाङहरूले पूजा पनि गर्नु थालेछ।
कताबाट हो? यता हो के त एन्ट्री?
होइन थिएँ त्यो।
यता माथि पनि रहेछ।
जुत्ता कहाँ राख्छ?
अब भित्र त भिडियो गर्नु म सक्छु कि सक्दिनँ गाइस, पहिला पूजा गरिसकिहाल्छु होइन, त्यसको बाद तपाईँहरूलाई देखाउँछु ल भ्यू। अहिले चाहिँ कम्ती भिड रहेछ। मेरो चाहिँ पुरा पूजाहरू खतम भइसक्यो होइन। अन्त यो चाहिँ मम्मीले बाबाको नाममा दिया बाल्नु भन्नुभएको थियो, अनि म चाहिँ यहाँ दिया बाल्न आइरहेको छु। अनि यसरी लगातार लस्करै अरू बेला झन् यो भर्ती हुन्छ अरे क्या। अन्त आज चाहिँ यतिसम्म रहेछ। म चाहिँ दिया बाल्दैछु यहाँनिर, पुरा पानी भयो तेल भयो। यहाँनिर हुन्छ माता।
हिमाल यस्तो है यहाँको एरिया चाहिँ। अब हाम्रो पूजाहरू खतम भइसक्यो होइन, सबै एकदम एकदम मजाले भयो। अनि यहाँसम्म पनि भगवान्को कृपाले गर्दाखेरि हामी राम्रोसँग आइपुगेँ होइन। मैले त सोचेको थिइनँ कि म आइपुग्छु भनेर, यत्रो लामो बाटो यत्रो, अब मैले कहिले सोचेको थिइनँ क्या यस्तो हुन्छ भनेर। तर thank God आइपुगेँ। अन्त माता रानीको राम्रोसँग दर्शन भयो। अनि अब चाहिँ हामी वापस जानु आँटेको छु। अनि प्रसाद लिने जग्गाबाट चाहिँ प्रसाद उयो छैन रहेछ, खतम भइसकेको रहेछ, सबैले लिएर जानुभएको रहेछ क्या। यहाँनिर चाहिँ नभए प्रसादहरू के भन्छ लिएर घर जाने हो नि त, घर जानुपर्छ क्या, तर सबै खतम भइसकेको रहेछ। अन्त हामीले नै जुन प्रसादहरू किनेको थियो, नरिवलहरू त्यस्तो उयोहरू के केहरू किनेको थियो, त्यो माता रानीलाई छुवाएर अनि त्यसको बाद चाहिँ हामी त्यो नै घर लिएर जाँदैछु। अन्त त्यही हो गाइस, ओठहरू फुटेर हेर्नु न सुक्खा भइरहेछ। ला के हुनु थाल्यो, कस्तो दुख्दैछ ओठहरू पुरा। अब फेरि ओह्रालो झर्नुपर्छ हामी। गाइस केटा हो कस्तो लाग्यो त मेरो ग्याङहरूलाई आज?
मलाई त एकदम राम्रो लाग्यो। म त झुट भन्दैन, तर माताको अनुहार जब अब सामने गयो नि, अनि त्यहाँ देखेर इमोसनल भयो म।
ल मेरो झोला खोइ अनि
झोला
ब्यागमा हालिदियो।
ओ तिमीहरूलाई चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो, पूजा राम्रै गर्नु पायौँ, त्यस्तो भिड पनि थिएन,
अँ अँ
म त अहिलेसम्म इमोसनलै
सजिलो।
स्ट्रगल
भइरहेको छु।
तर फर्स्ट टाइम आउनुभन्दा सेकेन्ड टाइम चाहिँ धेरै सजिलो लाग्यो, तर फर्स्ट टाइम चाहिँ एकदमै गाह्रो भएको थियो।
गाइस, अब बरु हाम्रो भ्लगमा ऊ चाहिँ जरुर आउँछ, अनि ऊ चाहिँ कपिल शर्मा हुन्छ हाम्रो भ्लगको।
अँ कस्तो हँसाउँछ।
फर्स्ट टाइम चाहिँ एकदम गाह्रो भएको थियो होइन, तर यो सेकेन्ड टाइम चाहिँ एकदम हामीलाई सजिलो भयो।
11 साल बाद फेरि आएको है तिमीहरू दुईजना चाहिँ।
11 साल बाद आएको त छिटो लाग्यो।
आयुष तिमीलाई कस्तो लाग्यो?
होइन, यस्तो हुँदो रहेछ मन्दिर आएपछि क्या, खुट्टाहरू दुखेको पनि च्वाट्टै क्या हुन्छ नि,
मलाई त राम्रो लाग्यो।
अँ
यो चाहिँ सही भन्यो।
माताको त्यो त्यस्तो शक्ति रहेछ क्या गाइस।
त्यो हानेर हानेर
एक हान्दिहाल। बाप्रे म त कस्तो भएको थिएँ यार कसम भनेको। अब चाहिँ म क्याप लाउँछु।
भात खाएर फेरि हिँड्नुपर्छ।
अनि सेली यहाँनिर छ हो।
गाइस, अब नि हाम्रो जो पनि भन्नु स्ट्रगल चाहिँ अब जति स्ट्रगल गरेर आयो त्यो सब सक्सेस भयो मलाई।
अँ
अनि आज हेर्नु, first time in my skin it's glowing. ए हुन्छ हुन्छ।
यस्तो गरी गरी आएको चाहिँ एकदमै उयो लाग्यो क्या, वर्थ it लाग्यो। किनभने यहाँ हेर्नु न अम्बो वरिपरि यस्तो ब्युटिफुल, यस्तो माउन्टेन्सहरू यस्तो दामी दामी छ। देखाइदिन्छु ल तपाईँहरूलाई नजारा। यहाँ चाहिँ वरिपरि पहाडै पहाड, हिमालय हिमाल, तर हिमालको नाम के हो थाहा छैन मलाई। अन्त कस्तो दामी देखिरहेछ। अनि एकदमै वर्थ it थियो, अन्त एकदमै वर्थ it. तपाईँहरू पनि आउनु होला एक न एक दिन लाइफमा, एक न एक दिन चाहिँ यहाँनिर आउनुहोस् होला है। गाइस केटीहरू चाहिँ यहाँ फोटो खिच्नुको लागि के के गर्छ तपाईँहरूलाई आइडिया छैन कसम भनेको। यस्तो मैलामा यस्तो घाममा सुतिरहेको छु हामी यहाँ नयाँ नयाँ लुगा लगाएर।
गाइस अब यस्तै हो, कस्तो दामी रहेछ होइन। अब हामी कसरी जानु पर्यो तल,
सबैले छोडेर गयो हामीलाई त।
हामीलाई एक बक्सिङ दिएर तल झारिदियो भने पनि ठिकै छ।
हेर म मात्रै छु।
अब त आफ्नै त्यहाँ जानु त हो होइन, के छ र। मजाले पूजा गरेँ, हतार गरेर केही थिएन यिनीहरू चाहिँ, तर मैले मजाले पूजा गरेँ अनि मजा शान्ति लागिरहेको छ मलाई है।
अब चाहिँ जाउँ ल, चिसो लाग्छ यस्तोमा बस्यो भने।
ल बाई।
यहाँबाट हेर्नु न उयो हिमाल कस्तो दामी देख्छ हेर्नु ल।
हिमालको फुल
वा यो रुख होइन कस्तो दामी देख्यो रुखले।
I wish I was this tree, you know.
हेर्नु त्यही।
अहिले झन् क्लियर हुँदै गयो नि हिमालयहरू।
फाइनली गेट देखेँ। लड्दै पड्दै ए चिप्लो बाटो भनेको जस्तो लाग्छ। कस ओठ फुटेर एक त यहाँ दुखेर म हाँस्नु पनि भएको छैन अब हो। बल्ल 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 देख्यो गाइस हो, हाम्रो आइपुग्यो हामी यहाँ।
हाम्रो ग्रुपको केटाहरू खाना खाएर पनि रुममा सुतेर उठिसक्यो, हामी अहिलेसम्म पुगेको पनि छुइनँ।
सुतेर पनि त्यही त यहाँनिर हेर्नु न गुराँस भएको भए झन् कस्तो राम्रो देख्थ्यो। यो सबै गुराँसको बोटहरू रहेछ।
6:30, 7:30, 8:30, 9:30। हामीलाई 7 घन्टा लाग्यो यहाँबाट जानु। जानु मात्रै हामीलाई खासमा 3.5 घन्टा लाग्यो, अनि फर्किनु चाहिँ फेरि 1.5 घन्टा पनि लागेन। माथि नै हामीले टाइम स्पेन्ड गऱ्यो नि त, 1.5 घन्टा जस्तो छिङ्गु मन्दिरमा टाइम लाग्यो फेरि।
टोटल कति 7 घन्टा लागेछ।
7 घन्टामा चाहिँ 3.5 घन्टा चाहिँ हामीलाई पुग्नु मात्रै जानु मात्रै लागेको। हामी केटीहरूलाई केटाहरू त पुगिसकेको थियो।
सो या गाइस कस्तो लाग्यो भ्लग अन्त भनिदिनुहोस् होला। अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। बाई।
बाई, भोलिको भ्लगमा भेट्छौँ 2 बजे।
चाहिँ।